हामी नेपाल सरकारको समेत सहयोग लिएर हाम्रो नेपालमा भर्खर भर्खर कार्यान्वयन भएको यो सङ्घीय संरचना लाई हामी व्यवस्थित गर्ने क्रममै छौँ। 5 वर्षको अन्तरालमा हामीले अफिस नभएको, हाम्रा बस्ने भवनहरू नभएको, हाम्रा कर्मचारीहरू नभएको यो एउटा नयाँ संरचनालाई हामीले आज यहाँसम्म ल्याइपुर्याएका छौँ। यसमा हामी सबैको योगदान छ र यसलाई अझै व्यवस्थित गर्दै लैजानका लागि हामी थप भूमिका निर्वाह गर्न सबैको सहयोगको अपेक्षा पनि गर्दछौँ। र वास्तवमा जनस्वास्थ्यसँग सम्बन्धित विषय मलाई लाग्छ दुनियाँको सबैभन्दा सिरियस विषय पनि हो। यसो भएको हुनाले जनस्वास्थ्यका क्षेत्रमा प्रदेश सरकारले के के कामहरू गर्नुपर्छ, कस्ता कामहरू गर्न सक्छ भन्ने बारेमा तपाईँहरूका अनुभव, तपाईँहरूको विज्ञताको हामी सुझाव सल्लाह पनि चाहन्छौँ, सहयोगको अपेक्षा पनि गर्छौँ। म आज यही कार्यक्रम मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, विगतमा हामीले 7वटा मन्त्रालयको कामको अभ्यास गरिरहँदाखेरि प्रदेश संरचनाका लागि थोरै मन्त्रालय नै उपयुक्त हो, जसलाई हाम्रो पहिलो क्याबिनेटले पनि आत्मसात गरेको छ र हामी थोरै मन्त्रालय मार्फत नै काम गरेर जान सक्छौँ। क्षेत्राधिकार सीमित छ, हामीसित रिसोर्सहरू सीमित छ भन्ने कुरालाई ध्यान दिएर हामीले निर्णय गरेका छौँ। र म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि हामी प्रदेशमा हिजो जस्तै स्वास्थ्य मन्त्रालयलाई सामाजिक मन्त्रालयकै मातहतमा राख्ने कि भन्ने छलफल चलिरहेको थियो। म आज यो कार्यक्रम मार्फत स्वास्थ्य मन्त्रालयलाई हामी अलग्गै राख्ने उद्घोष पनि गर्न चाहन्छु र स्वास्थ्य मन्त्रालय प्रदेशमा अलग्गै मन्त्रालयको रूपमा रहनेछ। र यसको माध्यमबाट अघि यहाँ केही कुराहरू आइसक्यो। हामी रिसर्चको क्षेत्रमा हाम्रो कामहरू कमजोर छन्, जनशक्ति कम छ, हाम्रो फाइनेन्सियल रिसोर्सहरू हाम्रा कम छन्, हाम्रो अनुभव कम छ, नयाँ संरचना हो। त्यसो भएको हुनाले म Save the Children, Global Fund, Nepal सरकार स्वास्थ्य मन्त्रालयसँग यस कामका लागि हामीलाई थप सहयोग, सुझाव, सल्लाह, सहकार्यको निम्ति म यहाँहरूलाई आह्वान र आग्रह पनि गर्न चाहन्छु। र हामी यो प्रयोगशालाबाट जनताको स्वास्थ्य जुन डायग्नोसिसको कुरा हो एउटा त्यो पक्ष रह्यो, अर्को रिसर्चको पक्ष, दुईटै पक्षमा म हाम्रो स्वास्थ्य मन्त्रालयका सचिवज्यू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूका यी दुईटै क्षेत्रमा काम अघि बढाउन तपाईँलाई चाहिने न्यूनतम जनशक्ति, न्यूनतम फाइनेन्सियल सपोर्ट प्रदेश सरकारले गर्नेछ। तपाईँ रिजल्ट ओरिएन्टेड भएर रिजल्ट दिन सक्ने गरी र नेपालको 1 नम्बर प्रदेशको सरकारले जनस्वास्थ्यको क्षेत्रमा, डायग्नोसिसको क्षेत्रमा र यसको रिसर्चको क्षेत्रमा चाहिँ अतुलनीय काम गरोस्। यसका लागि प्रदेश सरकार जेसुकै काम गर्न तयार छ। म सचिव मार्फत सबै कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु।